हाइटेक भिजनको अहिले नाम चोर्ने अनि लोगो चोर्ने त यति धेरै बढिराखेको छ कि।
हाइटेक भिजन कस्तो ब्रान्ड बनाएछ जस्तो लाग्छ यहाँलाई?
नामै काफी छ। खास गरी ब्रान्ड बनेको चाहिँ ग्राहकले गर्दा नै हो। हाइटेक भिजनले अफर भनेको बेला मौकामा दिने हो। अहिले चाहिँ हाम्रो वेबसाइट छ www.hitechvision.com.np। यहीबाट चाहिँ हजुरहरूले साइटबाट हरेक सामानहरू जुन हाम्रो सोरुममा छ त्यो सामानहरू अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ। मोबाइल एप आइसकेको छ हैन, मोबाइल एप डाउनलोड गरेर हाइटेक भिजनको मोबाइल एप डाउनलोड गरेर सामानहरू अर्डर गर्न सक्नुहुन्छ।
आज हामीसँग स्टुडियोमा हुनुहुन्छ हाइटेक भिजनको सञ्चालिका राधिका नेपालजी। हाइटेक भिजनले अहिले 9औं वार्षिक उत्सव मनाएर 10औं वार्षिक उत्सवमा पनि टेकिसक्यो। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हाइटेक भिजनको अवस्था? बिजनेस व्यापार कसरी चलिरहेछ?
ठिकै छ, राम्रै चलिरहेछ। अनि बिजनेस व्यापार त अब अहिले खासै कसैको पनि छैन नि त। ठिकै छ, राम्रै छ, जस्तै भए पनि राम्रै छ भन्नु पर्यो।
डिजिटल युग आएको छ, सबै कुरा डिजिटल हुँदैछ अहिले। अब स्क्यामहरू पनि अनलाइन व्यापार गर्दाखेरि अलिकति बढ्यो भन्ने पनि छ। हजुरलाई के छ?
त्यो त हाम्रो त झन् मेन समस्या नै अहिले त्यही भइरहेछ। जुन अनलाइन सुरु भएदेखि नै हामी अनलाइनमा आयौँ नि त, अनि हाइटेक भिजनको अहिले नाम चोर्ने अनि लोगो चोर्ने त यति धेरै बढिराखेको छ कि मैले हिजो अस्ति पनि भर्खर भिडियो बनाएको थिएँ। धेरैजनाले हाइटेक भिजन भनेर टिकटक आइडी खोलिदिने, जसले हाइटेक भिजनको लोगो देख्नुहुन्छ त्यो त हाम्रै हो भन्ने हुन्छ नि त। स्क्यामरले यति सताएको छ कि कस्टमरको ग्राहकको पैसा त्यत्तिकै खाएको छ, अनि नाम चोरेर, भिडियो चोरेर अनि लोगो चोरेर हालेको छ। अब अहिले चाहिँ एकदम धेरै अत्यास नै परेको छ।
है, हाइटेक भिजनले चाहिँ मौका मिल्यो भने 365 दिनै अफर चलाउन सक्ने क्षमता राखेको छ होइन? त्यसलाई हजुरहरूले कसरी म्यानेज गर्नुभएको छ? अफरमा अफर चलाइरहनु भएको छ, फेरि अहिले तपाईँहरूले यो असार मसान्तको पनि क्लोजिङ अफर पनि चलाउनु भएको छ होइन? यो अफरमा पनि धेरै पर्सेन्ट छुटहरू दिनुभएको छ यहाँले, 15% कहिलेकाहीँ 20% हालिरहनु भएको हुन्छ। म्यानेज गर्न कतिको गाह्रो छ यो?
यस्तो हो, अब अफर भनिसकेपछि मेन ग्राहकलाई चाहिने नै अफर हो। म ग्राहक भएर अरूको पसलमा गएँ भने पनि मलाई 1000 रुपियाँको सामान छ भने पनि डिस्काउन्ट चाहिन्छ। अफर छ भनिसकेपछि चाहिँ केही न केही सहुलियत छ भन्ने हुनु पर्यो होइन। अनि हाइटेक भिजनले अफर भनेको बेला मौकामा दिने हो। अब सकेसम्म कुनै कुनै इभेन्ट परिराखेको हुन्छ चाडपर्वमा, यो बेलामा है भनेपछि चाहिँ अहिले भनेको अब ठ्याक्कै असार मसान्त अनि यो क्लोजिङको बेलामा चाहिँ व्यवसाय गर्नेहरूलाई, हामीलाई मात्रै होइन अरूलाई पनि यो क्लोजिङ चाहिँ अलिकति मूल ढोका हो अरे, ढोका चाहिँ पार गर्नु पर्यो। अनि क्लोजिङमा चाहिँ हामीले अहिले फाइदा खाएर बेच्नुभन्दा पनि ग्राहकलाई पनि अफर दिने अनि आफूलाई पनि त अब सामान सेल्स त भयो नि त, सधैँ फाइदा खाने होइन। हुन त फाइदा नखाइकन व्यापार गरेर कसैले पनि व्यापार गरेर व्यापार टिकाउनै सक्दैन। अनि तर अहिले चाहिँ कम फाइदा खाएर जस्तै हामीले चाहिँ एमआरपी रेटमा डिस्काउन्ट, अब कतिले त्यही एमआरपी रेटमा बेचिराख्नु भएको छ। अहिले त एमआरपी रेट लागू भएको छ नि त, तर पहिलेदेखि नै लागू भएको थियो इलेक्ट्रोनिक सामानहरूमा त, जुन हामीले बेच्ने सामानहरूमा चाहिँ। अनि त्यसमा चाहिँ डिस्काउन्ट दिएर कुन ब्रान्डको कति आउँछ त्यो अनुसारको फेरि गिफ्ट पनि दिएर अहिले चाहिँ क्लोजिङ अफर हामीले चलाइराखेका छौँ।
है, सधैँ गिफ्टहरू पनि हुन्छ हजुरहरूले गर्नुभएकोमा, अफरमा कहिले नयाँ नयाँ कन्सेप्टहरू ल्याउनुहुन्छ होइन? विशेष गरी हाइटेक भिजनले किस्ताबन्दी सामान दिँदाखेरि 77 जिल्ला समेटेको छ होइन? त्यसपछि पनि यहाँहरूलाई इन्टरनेसनल बाहिरको मार्केटले पनि एकदम बाहिरतिरबाट पनि जति नेपालीहरू बाहिर बस्नुहुन्छ उहाँहरूले पनि धेरै अर्डर गर्नुहुन्छ। कस्तो लाग्छ हाइटेक भिजन कस्तो ब्रान्ड बनाएछ जस्तो लाग्छ यहाँलाई?
नामै काफी छ। खास गरी ब्रान्ड बनेको चाहिँ ग्राहकले गर्दा नै हो। जति पहिला चिनिनु भएको थियो हिजो आज जति चिनिराख्नु भएको छ, खास गरी उहाँहरूको विश्वास यति धेरै छ कि हाइटेक भिजनप्रति जुन हामीले गरेको सत्कर्म होइन, कुनै पनि ग्राहकलाई जस्तै कुनै सामान नराम्रो छ भने नराम्रो नै होस्, सकेसम्म नराम्रो भन्ने कुनै पनि हुँदैन। कुनै कुनै इनकेस भइहाल्यो भने पनि होइन, अब जस्तै इलेक्ट्रोनिक सामानहरूमा मेन कुरा चाहिँ जुन हामीले कम्पनीबाट ल्याउँछौँ त्यो सामान भोलि आज सधैँ भएर भोलि घरमा लगेर चलाउँदा बिग्रिन सक्छ। त्यो सामानलाई मेन कुरा सर्भिस दिनु पर्यो होइन। किचनवेयरको सामानहरू हो, अब इलेक्ट्रोनिक सामानमा जस्तो वारेन्टी चाहिँ हुँदैन, तर उहाँहरूलाई हामीले एउटा विश्वास चाहिँ के दिलाएका हुन्छौँ भने तपाईँले घरमा लगेर प्रयोग गर्नुहोस्, कुकर छ भने सिटी लागेन भने पनि हामी फिर्ता गर्छौँ भन्छौँ। अब त्यो भएपछि त कस्टमर ढुक्क हुनुभयो नि, होइन? सिटी लागेन भने कम्पनीले साटिदिन्छु भनेको छ भन्ने भयो नि त। अनि विदेशसम्म सामान पुग्दा चाहिँ, नेपालको जुनसुकै जिल्लासम्म पुग्दा चाहिँ कस्तो लाग्छ भने हामी त काठमाडौँकै एउटा ठाउँमा छौँ नि त। देश तथा विदेशसम्म पुग्दा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा आवाज होइन, आवाज पुगेको हो, एउटा भिडियो पुगेको हो नि त त्यहाँसम्म त। तर विश्वास गरेर यति टाढासम्म सामान मगाउँदाखेरि त्यो पछि फेरि उहाँहरूले अब एकचोटि लैसक्नु भएपछि अर्कोचोटि, दुईचोटि, तिनचोटि सामान मगाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने राम्रै भएर त हो नि, होइन? उहाँले एकचोटि लिनुभयो, राम्रो लाग्यो, दोस्रोचोटि लिनुभयो। कतिौँ कस्टमर कस्तो हुनुहुन्छ भने अहिलेसम्म हामीसँग रेगुलर कस्टमर नै हुनुहुन्छ, दसौँ बिसौँचोटि नै सामान मगाउनु भएको छ। त्यो भइसकेपछि कस्तो हुन्छ भने उहाँहरूलाई पनि एउटा विश्वास भयो, मैले हाइटेक भिजनमा सामान मगाएँ भने अब आफूलाई चाहिएको कुरा उहाँलाई त मैले भिडियोमा देखाउँछु, सबै कुरा भिडियोमा बोलेर भन्छु। त्यो भन्दाखेरि चाहिँ ठिक छ, मलाई यो चाहिन्छ, मैले मगाउँदा हुन्छ भने उहाँलाई आफैमा विश्वास छ कि। तर हामीसँग विश्वास नभए त उहाँले मगाउनु हुन्थेन नि त, होइन? कतिपयले विदेशसम्म सामान पठाउँछौँ हामीले, अनि 30,000को सामान छ भने 50,000 चार्ज दिनुहुन्छ। त्यसमा चाहिँ म आफै छक्क पर्छु क्या, अनि के रहेछ यस्तो। मैले अस्ति एउटा भिडियो पनि हालेको थिएँ, नेपालमा जस्तो सामान पाइँदैन भनेर दुई चारजना म्यामहरूले कमेन्ट गर्नुभएको थियो, जो उहाँहरूले अब भोगिराख्नु भएको छ, लिइराख्नु भएको छ। मलाई त थाहा छैन, म त बाहिर गएको छैन, मलाई कस्तो छ त। तैपनि उहाँले चाहिँ त्यो भन्नुभएको थियो कि नेपालमा जस्तो सामान पाइँदैन, त्यही भएर चाहिँ तपाईँकोबाट यसरी मगाउनु भएको, मैले पनि मगाएको छु, राम्रो छ भन्दाखेरि चाहिँ वाउ, आफैलाई प्राउड फिल हुन्छ त्यसमा चाहिँ।
आफ्नो सामानको एउटा विश्वास छ यहाँहरूलाई, आफूले चलाउनु भएको ब्रान्डहरूको विश्वास छ, साथसाथै यहाँहरूले दिने सर्भिसमा विश्वास भएर सबैले माया गर्नुभएको छ है। भाग्यमानी हुनुहुन्छ।
हजुर।
सबैको माया पाउनु।
सर्भिसमा हामीले कम्प्रोमाइज गर्दैनौँ। एउटा केस के थियो भने विदेश एकजना म्याम जानुभएको थियो, उहाँले म्याजिक कुकर लानुभएको थियो। त्यो म्याजिक कुकरको के भएछ भने सिटी लागेनछ। अनि उहाँ चाहिँ नेपाल, त्यो सामान हाम्रो विदेशमै छ, फेरि अमेरिकामा। अनि नेपालबाट उहाँको आफ्नो मान्छे कोही जाँदै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो, 6 महिनापछि म फर्केर आउँछु, त्यो बेलामा मेरो तपाईँको यो डिफल्ट भएको सामान म पठाइदिन्छु, तर मलाई अहिले नयाँ पठाइदिनु। हामीले पठाइदियौँ। तर 6 महिनापछि पक्कै उहाँले फिर्ता गरिदिनु होला, त्यो पनि हामी कम्पनीमा रिटर्न गर्छौँ नि त। तर उहाँको अहिले मान्छे जाने बेलामा त त्यो लान पाइयो भने चार्ज दिनु परेन, त्यो एउटा सर्भिस हो नि त। ठिक छ, हामीले मजाले पठाइदियौँ।
भरोसा।
भरोसा गरेर उहाँले हामीलाई जति गर्नुभएको छ हामीले पनि त गर्नु पऱ्यो नि। कुनै कुनै सामानहरू बिग्रिन सक्छ, भने जस्तो नहुन सक्छ, त्यो पछिको समस्याको समाधान चाहिँ गर्नु पऱ्यो क्या।
यहाँको भिडियोमा चाहिँ धेरैमा आइरहेको हुन्छ कि अब तपाईँहरूले ब्रान्च खोल्नु पर्यो, ब्रान्च के गर्नुहुन्छ, यहाँ पनि सुविधा भएको भए हुन्थ्यो, 77 जिल्लामा भएको भए हुन्थ्यो भन्ने चाहिँ धेरै कमेन्टहरू पनि आइरहेको हुन्छ। यहाँले भिडियो पनि बनाइरहनु भएको हुन्छ। यो हजुरले ब्रान्च खोल्ने कुरालाई चाहिँ कसरी लिनुभएको छ, के छ प्रोसेस भइरहेछ, के भएको छ?
खास गरी अब हाम्रो अहिले सोरुम काठमाडौँमा मात्रै छ। काठमाडौँमै पनि ठुलो सहर भएको हुनाले यहीँ पनि कतिपयलाई अन्त अन्त ठाउँमा पुगेको छैन, यो ठाउँमा त्यो ठाउँमा भनिराख्नु भएको हुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरमा। अनि भ्याली बाहिरको केसमा चाहिँ अब हाम्रो अब आउने प्लानिङ भनेको चाहिँ 77 जिल्लामा फ्रेन्चाइजी दिने, जसमा चाहिँ हामी अहिले अनलाइन बेसमा गइराखेका छौँ। अब अनलाइन त जब स्टार्टिङ भएदेखि नै टिकटक, फेसबुकमा रिल्स आएदेखि नै हामी अनलाइनबाटै आएको हो। हाइटेक भिजन भनेर चिनिएको अनलाइनबाटै हो। अनि अब चाहिँ हामीले वेबसाइट लन्च गरेका छौँ। अनि अब बिस्तारै 77 जिल्लामा जो ग्राहकहरूले अब धेरै हुम्ला जुम्लादेखि टाढा टाढादेखि उहाँहरूले भिडियो हेरेर अर्डर गर्नुभएको छ, त्यो सामानहरू चाहिँ उहाँहरूले आफै फिजिकल्ली होइन, आफ्नो गृह जिल्लामा त आज नभए पनि भोलि भए पनि जान सकिन्छ नि त। सदरमुकाममा त्यो पसल भयो भने त उहाँहरू अलि माथि लेकतिरै हुनुभयो भने सदरमुकाम झरेर आफूले हेरेर किन्न त पाइयो नि त। तर हेरेर आफूले हातले छोएर किने जस्तो सामान त अरू अनलाइनबाट हुँदैन नि त। मैले बेचेको सामान मेरो राम्रो भए पनि म पनि एउटा कपडा किनेँ भने मैले छोएर किन्नुपर्छ मलाई, होइन? त्यो चाहना चाहिँ उहाँहरूको छ भने त्यो पनि पुरा हुनेछ नि त। अब हामीले चाहिँ फ्रेन्चाइजी दिने चाहिँ कुरा गरिराखेका छौँ, सोचाइमा छ, पुरा होला।
है। हाइटेक भिजनले आफ्नै हाइटेक भिजनकै एप निकालेको छ भने पनि के छ भने त्यस्तो एप निकालिसकेको हो, हामीले युज गर्न सक्छौँ अब?
सक्नुहुन्छ मजाले। अहिले चाहिँ हाम्रो वेबसाइट छ www.hitechvision.com.np। यहीबाट चाहिँ हजुरहरूले साइटबाट हरेक सामानहरू जुन हाम्रो सोरुममा छ त्यो सामानहरू अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ।
अनि तपाईँ मोबाइल एप आइसकेको छ हैन, मोबाइल एप डाउनलोड गरेर, हाइटेक भिजनको मोबाइल एप डाउनलोड गरेर सामानहरू अर्डर गर्न सक्नुहुन्छ घरमै बसेर। अब जस्तै दिनभरि बिजी हुनुहुन्छ हैन, जस्तै टिचर भए पनि, व्यवसाय गरे पनि, जब होल्डर भए पनि, हाम्रो बेलुका चाहिँ हामी खाना खाएपछि 10-15 मिनट मोबाइल हेर्छौँ नि, त्यो बेलामा पनि त हेर्न सकियो नि त। अरू बेलामा हेर्न सकेन भने त्यतिखेर अर्डर गर्न पाइयो नि त। फ्री माइन्डले राति 10-11 बजे नै आफ्नो समय हो नि त त्यो बेलामा चाहिँ, त्यतिखेर अर्डर पेस्ट गर्यो भने त आफ्नो सामान पनि आइयो। दिउँसो होइन सोरुममै जानुपर्छ, हाइटेक भिजनको सोरुम कहाँ छ, त्यहाँ गएर कसरी ल्याउने होला, कहिले ल्याउनु होला भनिराख्नु परेन। त्यो चाहिँ एउटा सुविधा छ अहिले। अहिले फ्री भन्ने कोही पनि हुनुहुन्न हैन, सबैजना बिजी हुनुहुन्छ नि त। अहिले पहिला पहिला पो दिनभरि घरै बसिन्थ्यो, काम हुन्थेन, मोबाइल हेरेर। अहिले त बिजी होइन्छ, त्यो बेलामा चाहिँ मोबाइलको सदुपयोग गरेर सामान अर्डर गर्न पाइयो घरमै बसेर, एनी टाइम 24 घन्टा जता बसेर पनि।
है।
हजुर।
तिज आयो तिज बहिनी, तिज आयो तिज, तिज आयो दिदी, तिज आयो तिज भन्ने गीत त पोहोर हजुरहरूले लन्च गर्नुभएको थियो है तिजको लागि। यसपालि तिजको अफर के छ? अब यहाँहरूले त सधैँ अफरमा अफर चलाइरहनुहुन्छ होइन, यो तिज स्पेसल चाहिँ के निकाल्न लाग्नु भएको छ, के सरप्राइज छ कि?
अब हामी तिज नजिकै आयौँ है। अब तिज नजिकै आइसकेपछि खास गरी अहिले अब पहिला पहिला दिदीबहिनीहरूलाई भनिन्थ्यो, अहिले दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैको लागि तिज हो।
हजुर।
अनि हामीले अब पोहोर पनि एउटा कोसेली निकालेका थियौँ। अब यसपालि चाहिँ के हुन्छ सरप्राइज हेरौँ हैन।
तयारीमा चाहिँ हुनुहुन्छ?
तयारीमा चाहिँ छौँ हामी। त्यो चाहिँ हामी फेरि अर्कोचोटि भन्नेछौँ।
पक्कै पनि बिजनेस व्यवसाय एकदम राम्रो चलिरहेको छ। तिजको लागि पनि अफर भनेपछि हरेक चाडपर्वलाई लक्षित गरेर यहाँहरूले दिदीबहिनीहरूलाई समेटेर, दाजुभाइहरूलाई, आमा बुवालाई समेटेर सधैँ एउटा अफर चलाउने साथसाथै यहाँहरूले केही पनि प्रोग्रामहरू गर्नुहुन्छ, त्यो स्पेसल हाइटेक भिजनले चाहिँ सबैको सुविधा सेवाको लागि रमाउनको लागि गर्नुहुन्छ होइन। अब छमछमी नाच्नलाई इन्भाइट गर्ने दिन धेरै छैन।
हजुर।
के भन्न चाहनुहुन्छ सबैलाई हाइटेक भिजन हेरेर बस्नेहरूलाई?
अब सबैजनाले अब पोहोर त दरखाना बोलाउनु भएको थियो, आएका थियौँ खाएका थियौँ भनेर सबैजनाले भनिराख्नु भएको हो। अनि कतिजना आउन पनि पाउनु भएन। पोहोरको टाइम चाहिँ हाम्रो कस्तो भएको थियो भने हामीले ठ्याक्क 7 गते राखेका थियौँ, त्यतिखेर बुवाको मुख हेर्ने दिन थियो, सबैजनालाई माइत जानुपर्ने थियो होइन। अनि त्यो दिन चाहिँ हामीले अब टाइम राख्दा राख्दा अलिकति ढिला भयो। यसपालि चाहिँ हामी अगाडि नै प्रि प्लानिङमा छौँ। त्यो भएपछि सबैजनालाई त्यो टाइम नहोस् होइन, औँसीको दिनु परेको थियो नि त पोहोर चाहिँ, यसपालि हामी अगाडि नै गर्नेछौँ। अनि सबैजनालाई दरखाना बोलाउनेछौँ। अब पोहोर जो जो आउनुभयो उहाँहरू आउनुहोला, पोहोर जो जो आउनु भएको छैन उहाँहरू पनि आउनुहुनेछ, सबैजनालाई बोलाउनेछौँ यसपालि।
तिजको डेट फिक्स भइसक्यो दरखाना के छ?
डेट फिक्स चाहिँ अब हामीले प्लानिङ गर्दाखेरि यसपालिको तिज भदौ 20 भनेर चाहिँ सोचिराखेका छौँ। अब विशेष हेरौँ त्यतिखेर 20 गतेलाई चाहिँ प्लानिङ गर्ने कि अलिकति अगाडि नै गर्ने भनेर। त्योभन्दा पछि चाहिँ कस्तो हुँदो रहेछ भने तिजको 2-3 दिन अगाडिसम्म चाहिँ आफ्नै फ्यामिली दिदीबहिनी पालै पालो खाने टाइम पर्दो रहेछ। अनि हाम्रोमा अलिकति नपुगेको हो कि टाइम होइन, त्यही भएर हामीले चाहिँ अलिकति अगाडि ल्याउने सोचिरहेछौँ यसपालि चाहिँ।
पक्कै पनि यहाँलाई तिजभन्दा अगाडि पनि भेट्ने बाचाको साथ हामी छुट्छौँ राधिका।
हजुर हस्, धन्यवाद।